दिन। उपदेशक 1:12, म उपदेशक यरूशलेममा इजरायलको राजा थिएँ। आकाशमुनि गरिएका सबै काम कुराको विषयमा बुद्धिद्वारा खोजेर पत्ता लगाउँ भनेर मैले आफ्नो मन लगाएँ। यो खोज तलास गर्नु गलत कुरा होइन, होइन? परमेश्वरले हाम्रो प्राण चाहिँ हामीलाई त्यसरी नै बनाउनु भएको छ। उहाँले चाहिँ आदमलाई चाहिँ पशुहरूको नाम राख्न लगाउनु भयो ताकि उसले आफैलाई चिनोस् र अरू सृष्टिलाई देखोस् र उसले भिन्नता थाहा पाओस् कि ऊ चाहिँ अरू प्राणीहरूभन्दा फरक छ। अनि परमेश्वरले हामीलाई अरू प्राणीभन्दा धेरै चाहिँ सोच्न सक्ने क्षमता दिनुभएको छ ताकि हामीले थाहा पाऊँ र हामीलाई परमेश्वरले किन बनाउनु भयो हामी थाहा पाउन सक्छौँ कि हामी विशेष रूपमा सृष्टि गरिएका छौँ। अनि हाम्रो मनले चाहिँ खोज्न जरुरी छ। जब यसले परमेश्वरका कुराहरू खोज्छ भने सुन्दर हुन्छ। अनि धेरै कुराहरू खोज्न सक्छ हाम्रो मनले, धेरै कुराहरूको विषयमा सोच्न सक्छ, तर जब हामी परमेश्वरको विषयमा सोध्छौँ, होइन, खोज्ने भन्नुको मतलब जब हामी वचनको विषयमा मनन गर्छौँ, अनि माग त दिइनेछ, खोज त माथिका कुराहरू खोज भनेर बाइबलले भन्दछ, होइन? जब हामी माथिका कुराहरू खोज्छौँ, जब माथिका कुराहरू हामी माग्छौँ, अनि त्यसले चाहिँ अत्यन्तै सुन्दर हुन्छ। अनि परमेश्वरले आदमका सन्तानहरूलाई तिनीहरूले साह्रै कष्टदायक कामद्वारा कष्ट पाउन् भनी यो दिनुभएको हो। त्यो कष्ट छ, हरेक स्वरूपमा कष्ट छ। यदि हामी साँच्चै नै हाम्रो जीवनलाई सबभन्दा आनन्द हुँदाखेरि हामी कष्टमा भइरहेका हुन्छौँ। यो चाहिँ उपदेशकको अनुभव हो। तपाईँ आफैले यसलाई मनन गर्नुहोस् होइन, म सबभन्दा धेरै आनन्दित हुँदाखेरि कसरी म कष्टमा हुन सक्छु? किनकि त्यो आनन्द सधैँ सधैँ एकनासको हुँदैन। जब म हिजो आनन्दित थिएँ अनि आज हिजोकै स्तरमा म आज आनन्दित हुन सकिनँ भने त्यसले अझै बढी कष्ट दिन्छ। 14 पद, सूर्यमुनि गरिएका सबै कामहरू मैले देखेको छु। मान्छे अनुभव छ उनीहरूले, होइन, देखेका छन्, चाखेका छन्, अनि उनले यो विषयमा बताउँछन्। अनि हेर, सबै कुरा व्यर्थ र आत्माको खिन्नता हुन्। व्यर्थ कतिखेर हुन्छ? कुनै पनि कुरा व्यर्थ कतिखेर हुन्छ? जब मैले त्यसमा भएको उद्देश्य मलाई थाहा हुँदैन। अनि धेरै विश्वासीहरू तपाईँ हामीले चाहिँ बाइबल कलेजको कक्षाहरूलाई चाहिँ व्यर्थ लिन सक्छौँ जब हामी त्यसको उद्देश्यलाई थाहा पाउँदैनौँ। अनि हामीलाई नोट्स गर्न अल्छी लाग्छ जब हामी त्यसको उद्देश्यलाई थाहा पाउँदैनौँ। अनि हामी भनौँ न ध्यान दिने कुराहरूमा हामी दिँदैनौँ जब त्यसको उद्देश्य हामीलाई थाहा हुँदैन, त्यो व्यर्थ। अनि कतिपय कुराहरू मानिसहरू अत्यन्तै राम्रो आत्मिक कुराहरूमा सहभागी हुन्छन् र पनि उनीहरूले व्यर्थमा अनि त्यो समयहरू चाहिँ बिताइरहेका हुन्छन्। त्यो चाहिँ सम्भव छ। अनि जब मानिसले उद्देश्य गुमाउँछ, उसले उद्देश्य थाहा पाउँदैन भने उसले चाहिँ सबै कुराहरू व्यर्थ देख्छ। अनि यो संसारमा छन् उद्देश्य नभएका कुराहरू छन्। एकजना व्यक्तिलाई मैले व्यक्तिसँग कुरा गर्दै थिएँ, मलाई लाग्छ त्यो व्यक्ति आत्मिक व्यक्ति हो, तर बाटो बिराएको आत्मिक व्यक्ति हुनसक्छ, त्यसमा न्याय गर्दिनँ, तर भनौँ न त्यो मलाई लागेको कुरा हो। अनि हामी कुरा गर्दै थियौँ कि पैसा कमाएर के गर्ने। अनि उहाँले भन्नुभयो मैले राम्रो जागिर पाएँ, मैले राम्रो पैसा कमाइरहेको छु। अनि प्रश्न चाहिँ यो हो कि पैसा कमाएर के गर्नुहुन्छ? ए अनि त्यसो दोस्रो प्रश्न चाहिँ यो हो कि त्यो पैसा चाहिँ कतिन्जेलसम्म रहन्छ, कतिन्जेलसम्म टिकाउन सक्नुहुन्छ तपाईँले? होइन, 5 वर्ष, ओके, 10 वर्ष, कति वर्षसम्म टिकाउनुहुन्छ, होइन? अनि व्यर्थ छ। अनि हेर्ने हो भने त्यसलाई हामी टिकाउन सक्दैनौँ, त्यो चाहिँ व्यर्थ छ। अनि यहाँ छेउ जब उपदेशकले पनि हेर्छन् भने उनले सबै कुरा व्यर्थ देख्छ। जब हामी उद्देश्य गुमाउँछौँ हामी व्यर्थ देख्छौँ। अनि उद्देश्य चाहिँ हामी येशू ख्रीष्टमा मात्रै पाउँछौँ। उद्देश्य चाहिँ हामी परमेश्वरको योजनामा पाउँछौँ। हामी हाम्रो योजनामा उद्देश्य पाउँदैनौँ। अनि जब हामी हाम्रो योजनामा तल्लीन हुन्छौँ भने हामीले त्यसलाई व्यर्थ बाहेक अरू केही पनि देख्दैनौँ। कारण किन? परमेश्वर बाहेकका, येशू ख्रीष्ट बाहेकका सबै कुराहरू चाहिँ व्यर्थका हुन्। सबै कुरामा उद्देश्य हुनको निम्ति पहिला म येशू ख्रीष्टसँग गाँसिन जरुरी छ। पहिला मैले नयाँ जन्म पाउन जरुरी छ। मैले येशू ख्रीष्टसँगको सङ्गति मलाई आवश्यकता छ। त्यसो भयो भने म पाउँछु उद्देश्य। अनि मलाई लाग्दैन कि म व्यर्थैमा बनाइएको छु भनेर यदि मैले येशू ख्रीष्टलाई पाएँ भने। यदि मैले येशू ख्रीष्टभन्दा बाहिरका कुरालाई पाएँ भने अनि मानिसहरूले भन्छन् आज हामी बाँदरबाट आएका हौँ। अनि जब मानिसले बाँदरबाट आएको कुरामा विश्वास गर्छन् भने उनीहरूले व्यर्थ उद्देश्य पाउँदैन। अनि त्यसपछि यो संसारिक धर्महरूले सबै कुरालाई सही ढङ्गले व्याख्या गरेको हामी पाउँदैनौँ। झुटा ईश्वरहरू छन् यहाँ छेउ। अनि त्यहाँ छेउ चाहिँ मानिसले चाहिँ व्यर्थ, अनि एउटा न एउटा समयमा गएर चाहिँ उसले व्यर्थ महसुस गर्छ। अनि जब अनन्ततामा उसले येशू ख्रीष्टको परमेश्वरको सामना गर्छ भने त उसले व्यर्थ महसुस नै गर्छ। अनि त्यही भएर सबै कुराहरू व्यर्थ, परमेश्वर बाहेकका।
येशू ख्रीष्ट बाहेकका सबै कुराहरू चाहिँ व्यर्थको हुन्। तपाईँ र मैले चाहिँ उद्देश्य पाउन सक्दैनौँ त्यहाँ चाहिँ। अनि उद्देश्य पाए पनि क्षणिक उद्देश्य, त्यसले क्षणिक रूपमा मलाई आनन्द दिन्छ, अनि फेरि त्यो व्यर्थता आइहाल्छ। अनि त्यो जब व्यर्थता निरन्तर हुन्छ भने त्यसले चाहिँ आत्माको खिन्नता हुन्छ। अनि आत्माको खिन्नता, मैले धेरै कुरा गरेँ तर म सन्तुष्ट छैन, अनि मैले धेरै कुराहरू चाखेँ, धेरै कुराहरू काम कमाएँ, धेरै पैसा कमाएँ, मसँग धेरै अनुभव छ, र पनि मनमा किन खिन्नता छ? कारण किन? व्यर्थका कुरा। परमेश्वर बिना हरेक कुराहरू व्यर्थ हुन जाँदछन्, त्यसले मनको खिन्नता मात्र ल्याउँदछ, मनको खिन्नता। अनि यो अन्तिममा अझ सबभन्दा बढी मानिसको मनको खिन्नता त्यतिखेर हुन्छ जब ऊ आफ्नो अन्तिम सास यो पृथ्वीमा लिइरहेको हुन्छ, बुढेसकालमा अथवा बिरामी भएर जब ऊ खाटमा चाहिँ थलिएको हुन्छ र आफ्नो जीवनको अन्तिम सासहरू जब उसले फेर्दै हुन्छ भने अधिकांश मानिसहरूले चाहिँ यो सोच्छन् कि अहिलेसम्म मैले केही गर्न सकिनँ, मैले धेरै कुराहरू गर्न सक्थेँ, मैले धेरै कुराहरू गर्न सक्थेँ, तर मैले गर्न सकिनँ। कारण किन? मैले कतिपय मेरा बहुमूल्य समयहरू चाहिँ बेकारका कुराहरूमा चाहिँ बिताएँ, नचाहिने कुराहरू खाएर, नचाहिने कुराहरू बोलेर, नचाहिने ठाउँमा गएर, आफ्नै स्वार्थपनामा पुरानो पाप स्वभावलाई खुवाएर म व्यस्त भएँ, जसको कारणले गर्दाखेरि मलाई लाग्छ मेरो जीवन व्यर्थमा गयो। अनि त्यही समय चाहिँ होइन उसले येशू ख्रीष्टसँग जिउन सक्थ्यो। अनि यसले चाहिँ मनको खिन्नता होइन, आत्माको खिन्नता। अनि तर मलाई लाग्दैन कि येशू ख्रीष्टलाई सेवा गर्ने व्यक्तिले अन्तिम सास त्यसरी लिन्छ जस्तो मलाई लाग्दैन, किनकि मैले धेरै परमेश्वरका महान जस्तो कि पावल एउटा व्यक्ति हुन् जसले अन्तिममा भन्न सक्छन् कि मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु र मैले विश्वासको रखवाली गरेको छु र अब उपरान्त मलाई धार्मिकताको मुकुट राखिएको छ। उनका अन्तिम शब्दहरू, जब उनलाई थाहा छ उनी काटिन गइरहेका छन् र पनि उनीसँग त्यो पछुतो छैन, उनीसँग चाहिँ एउटा वा अद्भुत कुरा छ। अनि जताततै हामी देख्न सक्छौँ होइन, Billy Graham, pastor Carl, doctor Stephen, अहिले पास्टर सिबेली होइन बुढो हुनुहुन्छ, हुन त उहाँको अगाडि चाहिँ बुढो, तपाईँ बुढो हुनुहुन्छ भनेर भन्नु भएन होइन, तर यहाँ त भन्न सकिँदैन, उहाँ बुढो हुँदै हुनुहुन्छ। अनि तर लाग्दैन कि उहाँलाई अहिलेसम्म जिएको कुरामा कुनै ग्लानि छ जस्तो देखिँदैन, खिन्नता छ जस्तो देखिँदैन। कारण किन उहाँले आफ्नो पुरा आयु परमेश्वरको सेवा चाहिँ गरेर बिताउनु भएको छ। अनि जब त्यस्ता व्यक्तिहरूले जब अन्तिम सास लिइरहेका हुन्छन् भने उनीहरूसँग गर्व हुन्छ, अनि उनीहरूले वाह मेरो जीवन व्यर्थमा गएन र मेरो जीवन व्यर्थमा गएन, मनमा खिन्नता छैन। यो चाहिँ राम्रो कुरा हो, यो चाहिँ असल कुरा हो। अनि तपाईँ र हामीसँग आज समय छ होइन परमेश्वरको पछि लाग्नु, व्यर्थका कुराहरूमा होइन, मनको खिन्नतामा होइन, तर यहाँ चाहिँ येशू ख्रीष्ट। अनि त्यसपछि कति पद कहाँ पुग्यौँ हामी? अब कुन हो? अब 15। ओके, 14 पुग्यो? पुग्यो? मलाई त अझ आइरहेको छ यहाँ चाहिँ 14बाट। ओके ठिक छ, तपाईँहरूलाई पुग्यो भने होइन, किन अब 15मा जाउँ न त होइन। ओके, जे बाङ्गो छ, के बाङ्गो छ? जे बाङ्गो छ होइन, त्यसलाई सिधा पार्न सकिँदैन। त्यहाँ चाहिँ हामी परमेश्वरको योजनालाई बाङ्गो देख्छौँ कहिलेकाहीँ होइन। हामी यहाँ सोध्छौँ भने यसरी संसारले परमेश्वर यसरी भन्दा यसरी बनाएको भए हुन्थ्यो होइन। पहिला मलाई पिसाब फेर्न जान चाहिँ एकदम दिक्क लाग्थ्यो होइन, जस्तो कि फिल्म हेर्दाखेरि बिचमा पिसाब आउँथ्यो होइन। अनि त्यसपछि सोच्थेँ कि ओहो यो पिसाब गर्ने प्रणाली नभएको भए एउटा सिन त मेरो छुट्ने थिएन होइन। अनि कहिलेकाहीँ हामी बाङ्गो देख्छौँ यस्तो कुराहरू होइन, बाङ्गो देख्छौँ। अनि त्यसपछि तपाईँले मेरो यो श्रीमती नदिनु भएको भए होइन मलाई आज यति टेन्सन हुने थिएन। अनि श्रीमतीहरू नि यो श्रीमान नदिनु भएको भए मलाई आज यति टेन्सन हुने थिएन। बाङ्गो होइन, बाङ्गो देख्छौँ हामी जीवनलाई होइन। अनि त्यसपछि यो छोराछोरीहरू परमेश्वरले नदिनु भयो भए यिनीहरूको विषयमा टेन्सन लिनुपर्ने थिएन। म खुलेर तपाईँले कस्तो यो जन्माउने प्रविधि दिनुभयो होइन, जुन त हामीले मागेकै थिएनौँ होइन। अनि कहिलेकाहीँ मानिसहरूले यसरी सोच्छन् परमेश्वरले कस्तो संसार बनाउनु भयो, यहाँ त आन्दोलन छ, यहाँ त हत्या छ, यहाँ चाहिँ हिंसा छ। अनि परमेश्वर, यदि म परमेश्वर भएको भए म अर्को तरिकाले बनाउने थिएँ। अनि परमेश्वरलाई सल्लाह दिन खोज्छौँ, याद छ नि, हामी परमेश्वरलाई सल्लाह दिन सक्छौँ। सबभन्दा धेरै सल्लाह चाहिँ पास्टरले सुन्नुपर्छ अरे, कहिलेकाहीँ नचाहिने सल्लाह। अनि एकजना महान अगुवाले भन्नुभयो होइन, अहिले जो स्वर्गमा हुनुहुन्छ, तर उहाँले भनेको कुरा चाहिँ म पढ्दै थिएँ। सबभन्दा बढी चाहिँ वास्तवमा सबभन्दा बढी सल्लाह लिनुपर्ने चाहिँ हामीले पास्टरबाट हो, पास्टर, अनुभवी पास्टर, आत्मिक पास्टर, परिपक्व पास्टरहरूद्वारा। तर सबभन्दा बढी सल्लाह चाहिँ फेरि पास्टरलाई दिन्छन्, यस्तो हुनुपर्ने हो नि त होइन, पुलपिट चाहिँ यहाँ हुनुपर्ने हो नि त होइन। अनि त्यसपछि कार्यक्रम चाहिँ व्यवस्थापन गर्दाखेरि यसरी गर्नुपर्ने हो नि त, कार्यक्रममा चाहिँ यो यो हुनुपर्ने हो नि त होइन, यो यो भयो यसको साटो यो यो हुनुपर्ने हो नि त।
अनि त्यति मात्र होइन, यदि म पास्टर राजन भएको भए म मिसनलाई यसरी चलाउने थिएँ, बाइबल कलेजलाई यसरी चलाउने थिएँ। पास्टर रोशन र पास्टर सुभाष मिलेर खै बाइबल कलेज राम्रोसँग चलाए जस्तो लागेन। अनि हामी हरेक कुरा चाहिँ के गर्छौँ? बाङ्गो देख्छौँ। पुरानो पाप स्वभावले हरेक कुरा बाङ्गो देख्छ, आफूलाई मात्र सोझो देख्छ, आफू चाहिँ ठिक होइन। पुरानो स्वभाव याद छ, जब हामी पुरानो पाप स्वभावमा चाहिँ तल्लीन हुन्छौँ भने अरू सबै कुरा बाङ्गो देख्छौँ भने आफू मात्र आत्मिक हो, म मात्र टाइममा आइरहेको छु अनि अरू सबै ढिला आइरहेका छन्। मलाई मात्र यहाँ सेवकाईको विषयमा चासो छ, म चाहिँ दिनरात प्रार्थना सोचिरहेको छु कसरी होइन सेवकाईलाई अगाडि बढाउन सकिन्छ, कसरी विश्वासीहरूलाई उत्साह दिन सकिन्छ, कसरी राम्रो क्लास पढाउन सकिन्छ, कसरी राम्रो आयोजना गर्नु, मलाई मात्र टेन्सन छ। अरू सबै हेर खुला रूपमा हिँडिरहेका छन्, घरमा बसिरहेका छन्, चिया खाइरहेका छन्, गफ गरिरहेका छन्, तर म चाहिँ यहाँ बाङ्गो, यहाँ छेउ बाङ्गो छ। अनि होइन र हामी परमेश्वरलाई सल्लाह दिन्छौँ होइन। म पनि त्यस्तै सोच्थेँ सुरुमा, ओहो मैले बाइबल कलेजको जिम्मेवारी पाएँ भने म बाइबल कलेजको खतरा बनाइदिन्छु होइन, सबै कुराहरू व्यवस्थित गरेर एवान बनाउँछु। अनि त्यसो जब साँच्चै नै पास्टर राजनले बाइबल कलेजको जिम्मा दिनुभयो 6 महिनापछि ओहो यो त अर्कैलाई दिन पाए नि हुन्थ्यो कि क्या हो होइन, यो जिम्मेवारी अरूलाई यो त तलाउनु नसकिने रहेछ स्टुडेन्टहरूलाई होइन, यिनीहरूको पाप स्वभाव यस्तो छ कि यहाँ त्यो बेलाको स्टुडेन्टहरू हुनुहुन्छ, मनिष पछाडि बसेर हाँसिरहनु भएको छ, मनिष भन्दा नि बढी चाहिँ मार्शल हाँसिरहनु भएको छ होइन, उता सरोज हुनुहुन्छ होइन, उहाँलाई थाहा छ, थाहा छ है सरोज, थाहा छ होइन, मार्शल, त्यसपछि मनिष, अनि यहाँ पास्टर रोशन हुनुहुन्छ होइन, अरू को को हुनुहुन्छ, सिमोन सर लुकेर बस्नु भएको छ, धनबहादुरजीको छायामा बस्नु भएको छ होइन। ओके, ओहो तलाउनु नसकिने रहेछ होइन यिनीहरूलाई त। अनि पहिला त सोच्थेँ मलाई नै जिम्मेवारी दिएको भए अरूले त्यो गरेको त अलिकति मिलेन जस्तो लाग्थ्यो। अनि जब आफै परेपछि चाहिँ अनि ओ बाङ्गो छ, बल्ल थाहा भयो होइन, बाङ्गो छ। अनि दुःख लाग्दो कुरा के भन्दा हामी सिधा पार्न पनि सक्दैनौँ। अनि परमेश्वरले जस्तो यो संसार बनाउनु भयो, बनाउनु भयो। परमेश्वर पास्टर गणेशलाई चाहिँ ब्रह्मखेलमा जन्म दिने, पास्टर लवलाई चाहिँ हेर त्यस्तो सुविधा सम्पन्न गोठाटारमा होइन, जहाँको जग्गा नै चाहिँ 50 लाखभन्दा माथि छ, उहाँलाई चाहिँ त्यहाँ जन्म दिने, अनि मलाई चाहिँ ओखलढुङ्गामा होइन कसरी। अनि त्यसपछि बाङ्गो देख्छौँ होइन हामी, मलाई चाहिँ कहाँ सिन्धुपाल्चोकमा बाङ्गो देख्छौँ हामी होइन, मलाई त तपाईँले अमेरिकामा जन्माउनु पर्ने हो होइन, बाङ्गो देख्छौँ। अनि सोझो पनि पार्न सकिँदैन होइन, जे बाङ्गो छ त्यसलाई त के सिधा पार्न सकिँदैन। परमेश्वरले चाहिँ म परमेश्वर भए पश्चिमबाट सूर्य उदाउने बनाइदिएँ। यो बिहान मेरो घर चाहिँ, मेरो खाट चाहिँ पूर्वतिरै फर्केको छ, अनि बिहान घाम झुल्किने बित्तिकै म बिउजिहाल्छु। म परमेश्वर भए पश्चिमबाट बनाउँथेँ, अनि आउने थिएन नि त मेरो ओछ्यानमा घाम, अनि बिउजिन नि पर्ने थिएन होइन। हामी बाङ्गो देख्छौँ, हरेक कुरा हामी बाङ्गो देख्छौँ। पुरानो पाप स्वभावले हरेक कुरा बाङ्गो देख्छ, अनि सिधा पार्न नि सकिँदैन। परमेश्वरले जस्तो बनाउनु भयो बनाउनु भयो होइन र, परमेश्वरले जस्तो योजना गर्नुभयो गर्नुभयो। कतिलाई चाहिँ येशू ख्रीष्टमा भएको मुक्ति बाङ्गो लाग्छ, अनि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो अनि मेरो कसरी मुक्ति भयो, येशू ख्रीष्टको रगत बगेर मेरो पाप कसरी उहाँमा गयो। मानिसहरूले मुक्तिको योजनालाई नै बाङ्गो देख्छन्, तर त्यो सिधा पार्न सकिँदैन, त्यो जे छ त्यही छ। अनि हाम्रो यो पुरानो पाप स्वभावलाई पनि यो बाङ्गो छ, त्यसलाई सिधा पार्न सकिँदैन। परमेश्वरले पनि सिधा पार्नु भएन, जसले सक्नुहुन्थ्यो उहाँले पनि यसलाई सिधा पार्नु भएन, बरु यसलाई चाहिँ लगेर उहाँले क्रुसमा टाँगिदिनु भयो। अनि शैतान पनि बाङ्गो भयो होइन, परमेश्वरको विरुद्धमा गयो, लुसिफर भन्ने परमेश्वरको विरुद्धमा गयो, बाङ्गो छ। परमेश्वरले लुसिफर र लुसिफरसँगै पतित भएका स्वर्गदूतहरूको निम्ति येशू ख्रीष्ट मर्न पठाउनु भएन, बरु तपाईँ हाम्रो निम्ति चाहिँ येशू ख्रीष्ट आउनुभयो। तर जे बाङ्गो छ होइन, त्यसलाई सिधा पार्न सकिँदैन। अनि यो पुरानो पाप स्वभाव पनि कहिले पनि सिधा हुँदैन। हामी पुरानो मानिसको पुरानो पाप स्वभावलाई सिधा पार्न सक्दैन। हामी लगानी गर्छौँ त नयाँ मानिस, हामी लगानी गर्छौँ त, त्यही भएर नयाँ मानिसलाई पहिर भनेर भनिएको छ। हामी लगानी गर्छौँ त मानिसको आत्मामा, मानिसको प्राणमा लगानी गर्छौँ। हामी आत्मिक कुराहरू परमेश्वरको वचनबाट खुवाउँछौँ। अनि येशू ख्रीष्टले पनि यस संसारमा आउनुभयो, उहाँले नि बाङ्गोलाई सिधा पार्नु भएन, अनि त्यो उद्देश्य थिएन। अनि उहाँको उद्देश्य भनेको परमेश्वर को हुनुहुन्छ, मुक्ति के हो, जीवन के हो। अनि उहाँले नयाँ सृष्टिको विषयमा कुरा गर्नुहुन्छ। त्यही पुरानो कुरालाई बाङ्गो पार्ने होइन, तर नयाँ सृष्टिको विषयमा कुरा गर्नुहुन्छ। उहाँले यो संसार जुन छ नयाँ पृथ्वी र नयाँ स्वर्ग हुनेछ, उहाँले त नयाँ बनाउन चाहनुहुन्छ। अनि हामी बाङ्गो कुरालाई चाहिँ सिधा बनाउनतिर व्यस्त हुन्छौँ भने त्यसले बस मनको खिन्नता र व्यर्थताको मात्र चाहिँ सामना गर्दछ। तर परमेश्वरले चाहिँ नयाँ सृष्टिको विषयमा कुरा गर्नुहुन्छ, नयाँ स्वर्ग, नयाँ पृथ्वी, नयाँ जन्म, नयाँ मानिस। र परमेश्वरले नयाँ सोच्नुहुन्छ। अनि हामी पनि होइन नयाँ सोच्नु, यो बाङ्गो कुरालाई सिधा बनाउनतिर लाग्यौँ भने अन्तिममा जब हामी कुर्सीमा बस्छौँ त्यसपछि व्यर्थ होइन, यो के भयो, व्यर्थता महसुस गर्छौँ, मनको खिन्नता महसुस गर्छौँ। तर याद गरौँ, नयाँ सृष्टि र नयाँ कुराहरूमा लगानी गरौँ र नयाँ मानिस। बाइबल कलेज भनेको नयाँ कुराहरूमा हामी लगानी गर्दछौँ। अनि त्यसपछि अन्तिममा अनि जे घटी छ त्यसलाई गन्ती गर्न सकिँदैन। ओके, भन्न खोजेको के हो? जे घटी छ त्यसलाई गन्ती गर्न सकिँदैन। ओके, तपाईँलाई के भयो, के के कुरा चाहिएको छ जीवनमा लेख्नुहुन्छ एउटा लिस्टमा, बनाउनुहोस् त के के हुँदो रहेछ। पास्टर बुवाले एउटा 1000को नोटको उदाहरण दिनुभयो, थाहा छ? एउटा व्यक्ति बाटोमा हिँड्दै थियो, 1000 रुपियाँ उसले होइन भेटायो, अनि त्यसपछि यो 1000ले के गरौँ भन्दा भन्दै केही पनि नपुग्ने रहेछ। जहाँबाट भेट्यो उसले त्यहीँ गएर राखिदियो, होइन केही पनि हुँदो रहेछ है भने जस्तै। हाम्रो ल भन्नुहोस् त, तपाईँलाई के के कुराको कमी छ, यसो लिस्ट बनाउनुहोस् त कहिले के के कुराको। होइन यहाँ छ यसो हाम्रो स्टुडेन्टलाई हेर्ने कसैले गर्लफ्रेन्डको कमी छ होइन, कसैको बोयफ्रेन्ड होइन, अनि त्यसपछि होइन विवाह भएकोहरूले त सोच्नु पऱ्यो। अनि त्यसपछि एउटा घर भएको भए हुन्थ्यो होइन, अनि त्यो घर भएपछि पनि सन्तुष्टि हुँदैन होइन। ओहो यो कोठा यता हुनुपर्ने थियो होइन, यो कोठा चाहिँ यता हुनुपर्ने थियो होइन। अनि त्यसपछि होइन यो के नपुगेको नपुगेको जस्तो होइन, यो भवन बनाउँदाखेरि चाहिँ अहिले पनि हामीलाई कमी महसुस हुन्छ यहाँ होइन। अनि सुभाष सर, पास्टर सुभाष, मलाई नै हुन्छ होइन। अनि यहाँ यो गर्न पाएँ, यहाँ यो गर्न पाएँ, अनि फेरि गऱ्यो, फेरि अर्को कुराको कमी हुन्छ होइन। अस्ति नै हामीले यति खर्च गरेर बनायो, फेरि यहाँ के मिल्याएको छैन, के मिल्याएको छैन, अब यो अब के यो प्रोजेक्टर अब यहाँ मिल्याएको छैन होइन, अब के मिल्याएको छैन, के कुराको घटीको लिस्ट बनाउँदै जानुहोस् त। अनि मलाई मेरो जीवनमा मलाई के चाहिएको छ, के पुगेको छैन होइन। सायद कसैलाई प्रेम पुगिरहेको छैन होला होइन, कसैलाई पैसा पुगिरहेको छैन होला। अनि पैसा पनि कति पुगिरहेको छैन होइन, 1 लाख, 10 लाख, 1 करोड, 2 करोड, 3 करोड। होइन मैले यो सेकेन्ड ह्यान्ड गाडी किनेको मलाई चित्त बुझाएको छैन, मलाई नयाँ किन्न मन छ होइन, नयाँ किन्न मन छ। अनि त्यसपछि नयाँ किनौँ भने पनि कुन किनौँ होइन, आफ्नो बजेट अनुसारको किनौँ, फेरि त्योभन्दा ठुलो अर्कोले चढेको देखिन्छ होइन। अनि हामी घर बनाएर सर्यौँ, अनि त्यसपछि सरेपछि बस्दै गर्दाखेरि हामीले धेरै कमी देख्यौँ त्यो घरमा, चित्तै बुझेको छैन। अहिले मेरो श्रीमतीले भन्नुहुन्छ नयाँ घर बनाउन पाए पनि हुन्थ्यो भनेर। अनि थाहा छैन उहाँले भन्नुहुन्छ कि मैले यहाँ बनाएको है फेरि तपाईँ, तर जे होस् होइन, जे घटी छ त्यसको गन्ती गर्न सकिन्छ? सक्नुहुन्छ? के घटी छ भन्नुहोस् त? मलाई मेरो जीवनमा के के चाहिएको छ? 1 लाख, 2 लाख, 1 करोड, 5 करोड भयो भने चाहिँ हुन्छ। अनि 5 करोड पछि फेरि के हुन्छ? त्यो खर्च गरिसकेपछि फेरि के हुन्छ? अर्को करोड चाहियो होइन, अर्को करोड चाहियो। कसै कसैलाई चाहिँ बिहे गर्ने बेलामा बिहे गरिहाल्छन्, त्यसपछि श्रीमतीमा घटी देख्छन् उनीहरूले। यो कुनै पनि मानिस पूर्ण हुँदैन, कुनै पनि पुरुष कुनै पनि स्त्री पूर्ण हुँदैन, उनीहरूले घटी नै देख्छन्। अनि त्यसपछि कहिलेकाहीँ श्रीमतीले श्रीमानमा, श्रीमानले श्रीमतीमा। अघि मैले पास्टरहरूको त कुरा गरिहालेँ होइन, विश्वासीहरूले कहिलेकाहीँ चाहिँ खालि पास्टरहरू यस्तो हुनुपर्ने, पुरानो पाप स्वभावले आफूमा भएको घटी देख्दैन, ऊ आफूलाई त पूर्ण देख्छ पुरानो पाप स्वभावले, म त ठिक छु अनि मेरो न्याय चाहिँ सिद्ध छ, मैले जे भनिरहेको छु त्यो चाहिँ ठिक हो। अझ कहिलेकाहीँ यसले बाइबलको पद पनि खोजेर ल्याउँछ पुरानो पाप स्वभावले, जसरी शैतानले खोजेर ल्याउँथ्यो नि पद होइन। येशू ख्रीष्टले भन्नुभयो मानिस रोटीले मात्र होइन, यो लेखिएको छ भने उसले यो पनि त लेखिएको छ, तपाईँले हाम फाल्नुभयो भने त स्वर्गदूत आएर हात हातै थाप्नेछन् भनेर त स्पष्टसँग लेखिएको छ। अनि कहिलेकाहीँ हाम्रो पुरानो पाप स्वभावले पनि पद खोज्छ होइन, पद खोज्छ। अनि पद भनेको बाइबलको पद हो कि, अनि जे घटी छ त्यसलाई गन्ती गर्न सकिँदैन। ओके, त्यही भएर हामी हाम्रो जीवनमा भएको घटी कमीहरूलाई पुरा गर्नतिर हामी लाग्दैनौँ, यो असम्भव छ। हामीले आफैलाई ख्रीष्ट बिना सन्तुष्ट पार्न चाहिँ असम्भव छ। तर त्योभन्दा सुन्दर कुरा यो हो कि अनि मैले येशू ख्रीष्टलाई पाएको छु, अनि म बाइबल कलेजमा येशू ख्रीष्टको विषयमा सिक्दैछु। येशू ख्रीष्टले भन्नुहुन्छ जुन शिक्षा म तिमीहरूलाई सिकाउँदैछु त्यो मेरो होइन, तर मेरो पिताको अथवा स्वर्गबाट हो, अनि परमेश्वरबाट हो। अनि हामी बाइबल कलेजमा पनि अनि यो बाङ्गोलाई सिधा बनाउनतिर होइन, अनि हामीमा भएको घटी कमीलाई पुरा गर्नको निम्ति होइन, तर हामी यहाँ चाहिँ परमेश्वरको विषयमा, यो येशू ख्रीष्ट केन्द्रित छ, यो चाहिँ परमेश्वर केन्द्रित छ, यो चाहिँ नि परमेश्वरको योजना केन्द्रित छ। अनि हामी यहाँ चाहिँ कोही अपूर्ण छौँ, पूर्ण छौँ, हामी कोही फरक छौँ, कोही उस्तै छौँ, त्यो कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि अनि हामी येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ। अनि जब हामी बाइबल कलेजमा हुन्छौँ भने अनि हामी सोच्छौँ कि हामीलाई थाहा छ हाम्रो पुरानो पाप स्वभाव, अनि यो संसारमा व्यर्थता छ, खिन्नता छ, यहाँ चाहिँ धेरै कुराहरू बाङ्गो छन्। अनि कहिलेकाहीँ विश्वासीहरू, पास्टरहरू यसरी सोच्छन् कि म प्रधानमन्त्री भयो भने चाहिँ सबै कुराहरू ठिक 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 बनाउँछु, होइन? म केपी ओलीको ठाउँमा चाहिँ म हुने हो भने चाहिँ अनि सोध्छन् त्यसरी होइन मान्छेहरूले, तर हामी सक्दैनौँ। अनि एकजना मात्र येशू ख्रीष्ट जब आउनुहुन्छ तब सबै कुराहरू ठिक हुन्छ। जब येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ उहाँको राज्य चाहिँ ठिक हुन्छ। जब हामी अनन्ततामा प्रवेश गर्दछौँ सबै कुराहरू ठिक हुन्छ, सबै कुराहरू ठिक हुन्छ। हामी पूर्ण रूपमा परमेश्वरबाट सन्तुष्ट पारिएका हुनेछौँ। हामी पूर्ण रूपमा येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति र सम्बन्धमा हामी हुनेछौँ। परमेश्वरलाई हामी पूर्ण रूपमा अनुभव गर्नेछौँ। अनि याद छ, त्यही कुरा आज आत्मिक विश्वासीले यहाँ छेउ गर्न सक्छ। र जसले बाटो सत्य जीवनलाई खोज्छ, जो येशू ख्रीष्टसँग घनिष्ठ हुन्छ, जो येशू ख्रीष्टसँग अत्यन्तै घनिष्ठ सङ्गति र सम्बन्धमा रहन्छ, उसको मनमा खिन्नता हुँदैन, उसको मनमा व्यर्थता हुँदैन, ऊ बाङ्गो कुरालाई सोझो उसले बनाउनु पर्दैन, उसको जीवनमा भएको घटी कमी उसले पुरा गर्नु पर्दैन। ऊ येशू ख्रीष्टमा पूर्ण रूपमा सन्तुष्ट छ। कारण किन? उसले येशू ख्रीष्टबाट सिकिरहेको छ। अनि उसले जो बाटो सिक्नुपर्ने हो, जसको विषयमा उसले सोच्नुपर्ने हो, उसकै विषयमा सोचिरहेको छ। अनि यो चाहिँ एउटा राम्रो कुरा हो। ओके, ठिक छ, ठिक छ।